नमस्ते। आज हामी स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँ वा नगरमा घर बनाउने विषयमा तोकेका नियमहरूबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो ऐनको परिच्छेद 7मा भवन निर्माण र सडक सम्बन्धी व्यवस्थाहरू छन्।
हाम्रो आधार पनि यही ऐनका दफाहरू हुन्। खासमा गाउँपालिका वा नगरपालिकामा नियमअनुसार घर बनाउँदा के कस्ता प्रक्रिया पूरा गर्नुपर्छ भनेर बुझ्ने प्रयास गरौँ न आज।
एकदम। सुरुमै भन्नुपर्दा दफा 27ले नै स्पष्ट पारेको छ, कुनै पनि भवन बनाउनु अघि नक्सा पास गराउनै पर्छ।
भनेपछि नक्सा पास पहिलो पाइलो भयो। अनि यो प्रक्रिया सुरु कसरी गर्ने त? निवेदन दिनुपर्छ होला, हैन?
हो, दफा 28, 29, 30ले त्यही भन्छ। तोकिएको ढाँचामा निवेदन दिनुपर्छ अनि सँगै बनाउन लागेको घरको नक्सा पनि।
त्यो नक्सामा के के कुरा खुलाउनु पर्छ? केही विशेष छ कि?
छ नि। नक्सामा घरमा छुट्टै चर्पी र सोकपिटको व्यवस्था छ कि छैन त्यो देखाउनु पर्यो। अनि अरू घरसँग जोडिएर बनाउने हो भने आफ्नो जग्गाको सिमाना, मतलब किला, स्पष्ट छुट्याउनु पर्यो।
अनि जग्गाको कागजपत्र नि?
त्यो त झन चाहियो। जग्गामा हकबुक भएको निस्सा वा जग्गा धनीले बनाउन दिएको मन्जुरीनामा पेश गर्नुपर्छ। सुरुमै यति कुरा प्रष्ट भयो भने पछि झन्झट हुँदैन।
ल, निवेदन र नक्सा दियो। त्यसपछि के हुन्छ? पालिकाले कसरी हेर्छ?
निवेदन दर्ता भएपछि दफा 31 अनुसार प्रमुख प्रशासकीय अधिकृतले हेर्नुहुन्छ। सामान्यतया 7 दिनभित्र कागजपत्र रित पुगेको छ कि छैन भनेर।
ए, 7 दिनभित्रै?
हो। अनि यदि त्यो निर्माणले कसैलाई मर्का पर्ने जस्तो लाग्यो भने दफा 32 अनुसार 15 दिनको समय दिएर उजुरी गर्न सार्वजनिक सूचना पनि टाँसिन्छ।
उजुरी परेन भने वा परेपछि पनि?
त्यसपछि प्राविधिक टोली, मतलब इन्जिनियर वा सब इन्जिनियर भएको टिम ठाउँमै गएर हेर्छ। स्थलगत जाँच, जसलाई सरजमिन पनि भनिन्छ नि।
त्यो सरजमिनमा के हेर्छन् त टोलीले?
टोलीले मुख्यतया त्यो ठाउँमा घर बनाउन मिल्छ कि मिल्दैन भनेर हेर्छ। त्यो पनि राष्ट्रिय मापदण्ड अनुसार, जस्तो बस्ती विकास, सहरी योजना, भवन निर्माण सम्बन्धी मापदण्ड हुन्छ नि।
मापदण्ड अनुसार छ कि छैन भनेर।
हो। अनि जग्गाको अवस्था, बाटो पुगेको छ कि छैन, अरू घरबाट कति छोड्नु पर्ने, यस्तै कुराहरू हेरेर।
सामान्यतया 15 दिनभित्र एउटा प्रतिवेदन पेश गर्नुपर्छ।
अनि बल्ल अनुमति दिने कि नदिने भन्ने निर्णय हुन्छ होला।
हो, दफा 33ले त्यही भन्छ। त्यो प्रतिवेदन हेरेर प्रमुख प्रशासकीय अधिकृतले नै सामान्यतया प्रतिवेदन आएको 7 दिनभित्र अनुमति दिने कि नदिने भनेर निर्णय गर्नुपर्छ।
ए, अनुमति दिने अधिकारी प्रमुख प्रशासकीय अधिकृत भए। परीक्षाको लागि यो महत्त्वपूर्ण हुन सक्छ है, दफा 33 र अनुमति दिने व्यक्ति।
एकदम। तर कहिलेकाहीँ त्यो जग्गाको हक बेहक, मतलब स्वामित्व वा सिमानामा विवाद भएर उजुरी पर्यो भने चाहिँ निर्णय हुन 30 दिनसम्म पनि लाग्न सक्छ।
अनि विवाद बढ्दै गयो भने?
त्यस्तो विवाद जिल्ला अदालतसम्म पनि पुग्न सक्छ, 35 दिनभित्र। तर विवाद भएको जग्गाको अंश बाहेक अरूमा बनाउन मिल्ने भए त्यसको लागि छुट्टै नक्सा हालेर 15 दिनभित्र अनुमति लिन सकिन्छ।
ए, त्यो पनि व्यवस्था रहेछ। दस्तुर चाहिँ कति लाग्छ? दस्तुर त सम्बन्धित गाउँपालिका वा नगरपालिकाले नै तोके बमोजिम हुन्छ।
ल, अनुमति पाइयो, तर पछि घर बनाउँदा अलिकति डिजाइन फेर्न मन लाग्यो भने?
नि स्वीकृत नक्सामा हेरफेर गर्न मिल्छ?
दफा 35 अनुसार?
मिल्छ, तर त्यसको लागि पनि फेरि प्रक्रिया पुर्याएर अनुमति लिनुपर्छ। स्वीकृत नक्सा हेरफेर गर्न पनि अनुमति चाहियो।
तर सुरुमै अनुमति दिन मिलेन भने के हुन्छ त? निवेदन अस्वीकृत पनि त हुन सक्छ नि।
हो, दफा 36 अनुसार यदि अनुमति दिन मिल्ने देखिएन भने प्रमुख प्रशासकीय अधिकृतले कारण खुलाएर 7 दिनभित्र निवेदकलाई लिखित जानकारी दिनुपर्छ।
त्यो जानकारीमा चित्त बुझेन भने के गर्ने?
दफा 37ले उपाय दिएको छ। सूचना पाएको 35 दिनभित्र पालिकाको अध्यक्ष वा प्रमुख समक्ष उजुरी दिन सकिन्छ। उहाँहरूले फेरि हेरेर अनुमति दिनुपर्ने रहेछ भने प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिन सक्नुहुन्छ।
ल, अब अनुमति पनि पाइयो। कति समयभित्र घर बनाइसक्नुपर्छ? केही समय सीमा छ?
छ नि। दफा 38 अनुसार सामान्यतया अनुमति पाएको 2 वर्षभित्र निर्माण कार्य सक्नुपर्ने हुन्छ।
2 वर्ष, त्यो त ठिकै समय हो, तर नसकिएला नि कहिलेकाहीँ।
हो, त्यस्तो अवस्थामा कारण खोलाएर म्याद सकिनु अगाडि नै निवेदन दिएमा पहिले अनुमति लिँदा तिरेको दस्तुरको 5% थप दस्तुर तिरेर अरू 2 वर्ष म्याद थप्न सकिन्छ।
ए, म्याद थप्ने सुविधा पनि रहेछ। अब घर बन्दै गर्दा वा बनिसकेपछि पनि नियम पालना भयो कि भएन भनेर जाँच हुन्छ कि?
हुन्छ। दफा 39ले त्यही व्यवस्था गरेको छ। प्रमुख प्रशासकीय अधिकृतले इन्जिनियर वा अरू कर्मचारी खटाएर जाँचबुझ गराउन सक्नुहुन्छ।
के के कुरा जाँचिन्छ?
मापदण्ड पालना भयो कि भएन, अनुमति अनुसार बन्यो कि बनेन, सार्वजनिक जग्गा मिचियो कि मिचिएन, यस्तै कुराहरू। कर्मचारीले 15 दिनभित्र प्रतिवेदन दिन्छन् अनि प्रमुख प्रशासकीय अधिकृतले 7 दिनभित्र अध्यक्ष वा प्रमुख समक्ष पेश गर्नुहुन्छ।
अनि गल्ती भेटियो भने कारवाही के हुन्छ? यो त जान्नै पर्ने कुरा हो।
कारवाही कडा छ। नक्सा पास नगरी घर बनाएको रहेछ भने 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ।
5 लाख?
हो। अनि स्वीकृत नक्साभन्दा फरक किसिमले अनुमति नलिई हेरफेर गरेको वा थपघट गरेको रहेछ भने 2 लाख रुपियाँसम्म जरिवाना।
अनि जरिवाना मात्रै हो कि अरू पनि?
त्योभन्दा गम्भीर अवस्थामा त अध्यक्ष वा प्रमुखले त्यो संरचना भत्काउने आदेश नै दिन सक्नुहुन्छ।
ओहो, भत्काउने आदेश नै? त्यसमा चित्त नबुझे के गर्ने त? केही उपाय छ कि?
दफा 40मा छ। अध्यक्ष वा प्रमुखको त्यो आदेशमा चित्त नबुझे आदेश पाएको 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सकिन्छ।
ए, अदालत जान पाइयो?
हो, तर जिल्ला अदालतले जे निर्णय गर्छ त्यो नै अन्तिम हुन्छ।
यदि भत्काउनै पर्ने निर्णय भयो भने नि?
दफा 41 अनुसार आदेश भएको 35 दिनभित्र सम्बन्धित व्यक्ति आफैले भत्काउनुपर्छ। यदि भत्काएन भने स्थानीय तह आफैले भत्काएर त्यसको खर्च पनि त्यही व्यक्तिबाट असुलुपर गर्छ।
ल, प्रक्रिया त निकै स्पष्ट रहेछ। अरू केही सान्दर्भिक व्यवस्थाहरू छन् कि ऐनमा, छोटकलीमा भन्नुपर्दा?
छन् नि। दफा 42ले नक्सा पास सम्बन्धी विशेष व्यवस्था गरेको छ। दफा 43ले राष्ट्रिय भवन संहिता पालना गर्नुपर्ने कुरा अनिवार्य गरेको छ। अनि दफा 44ले राष्ट्रिय वा प्रादेशिक मापदण्ड लागू हुने भन्छ। दफा 45ले सडकको क्षेत्राधिकार तोक्ने अधिकार दिएको छ।
भनेपछि घर बनाउने कुरा कानुनी हिसाबले हेर्दा निवेदन दिनेदेखि जाँचबुझ हुने, अनुमति पाउने, बनाउने समय अनि नियम नमान्दा जरिवाना र भत्काउने सम्मको एउटा पूरा चक्र नै रहेछ।
हो, ठिक भन्नुभयो। यो सबै प्रक्रियाले गर्दा योजनाबद्ध विकास हुन्छ, निर्माण सुरक्षित हुन्छ अनि जग्गाको विवाद वा अतिक्रमण जस्ता समस्या कम हुन्छन्। राष्ट्रिय मापदण्ड पालना गराउने उद्देश्य पनि हो।
यो सबै सुन्दा एउटा प्रश्न मनमा आयो। कानुनमा त यति राम्रो र स्पष्ट व्यवस्था रहेछ, तर व्यवहारमा हाम्रा नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा यिनको कार्यान्वयन कतिको प्रभावकारी होला? अनि साँच्चीकै सुरक्षित र व्यवस्थित समुदाय बनाउन यी नियमहरू 100% पालना गराउन के कस्ता चुनौतीहरू होलान्? यो विचारणीय प्रश्न हो जस्तो लाग्छ।
हो, कानुन बन्नु एउटा कुरा हो, त्यसको प्रभावकारी कार्यान्वयन हुनु अर्को। चुनौतीहरू पक्कै छन्, तर प्रयास जारी राख्नुपर्छ।